नालापानीको। विक्रम सम्वत 1871 कार्तिकको रात देहरादुनको नालापानी किल्लामा कप्तान बलभद्र कोरलाई अंग्रेजी सेनापति जिलेस्पीले एउटा चिठी पठाए। आत्मसमर्पण गर, तिमीलाई सुख सुविधा दिइनेछ। तर बलभद्रले त्यो चिठी पढेनन्, बरु सबैका अगाडि च्यातिदिए र जफाफ पठाए। मलाई भेटिने इच्छा भए युद्धको मैदानमा आउनु, म तिम्रो चिठीको जवाफ तोप र खुकुरीले दिनेछु। यो केवल एउटा जवाफ थिएन, यो त एउटा सानो देशले साम्राज्यवादी शक्तिलाई दिएको खुला चुनौती थियो। के हजुर कल्पना गर्न सक्नुहुन्छ एउटा यस्तो युद्ध जहाँ एकातिर विश्व विजय गर्न हिँडेको अत्याधुनिक तोप र राइफल बोकेको बेलायती फौजी थियो भने अर्कोतिर खाली पेट र सुकेको घाँटी लिएर ढुङ्गा र खुकुरी समातेका 600 नेपाली। ती 600मा पनि आधा त महिला र बालबालिका थिए। युद्ध सुरु भयो। अंग्रेजको तोपले किल्लाका पर्खालहरू भत्काउन थाले, तर पर्खाल भन्दा बलियो नेपालीको छाती थियो। जब गोली बारुद सकियो, नेपाली वीराङ्गनाहरूले आफ्ना काखका छोराछोरीलाई भुइँमा राखेर शत्रुमाथि ढुङ्गा वर्षाउन थाले। जब अंग्रेजले किल्लामा छिर्ने कुनै बाटो फेला पारेनन्, उनीहरूले एउटा कायर चाल चले। किल्लामा आउने पानीको कुलो काटिदिए। भित्र लासका थुप्राहरू छन्, बाहिरबाट तोपका वर्षा भइरहेका छन् र घाँटी प्यासले यसरी सुकेको छ कि बोल्न पनि सकिँदैन। सिपाहीहरू पानी नपाएर ढाल्न थाले, बालबालिकाहरू आमाको काखमा छटपटाउन थाले, तर वीरहरूले ढोका खोलेनन्। बरु उनीहरूले आफ्नो रगतको टीका लगाएर खुकुरी उदाए, तर शत्रुका अगाडि घुँडा टेकेनन्। महिनौसम्मको नरसंहार र भोक प्यासले योद्धाहरूको शरीर हाड छालामा परिणत भइसकेको थियो। जब किल्लाभित्रका 70-80 जना जीवित वीरहरूले मृत्युलाई आफ्नै अगाडि उभिएको देखे, तब उनीहरूले एउटा अकल्पनीय निर्णय गरे। उनीहरूले सेतो झण्डा उठाएर जीवनदान मागेनन्। रगतले लतपतिएको रातो खुकुरी नचाउँदै वीरगति रोज्न अगाडि बढे। किल्लाको ढोका अचानक खोल्यो। 3500 अंग्रेजी फौजी अक्क बक्क परे जब उनीहरूले भगवान शीशबाट केही अस्थिर पञ्जर जस्ता देखिन थाले, तर आँखामा आगो बोकेका नेपालीहरू निस्किएको देखे। बलभद्र कोरले शत्रुको आँखामा हेरेर अन्तिम पटक गर्जिए, जाऊ अब यो मसान घाट तिम्रो भयो, हामीलाई समात्ने आँट छ भने आऊ, हामी अब खुल्ला मैदानमा लड्नेछौँ। अचम्मती मुठीभरि नेपालीहरूको साहस देख्दा हजारौंको अंग्रेजी फौजीले बाटो छोडिदियो। कोही पनि उनीहरूलाई रोक्न अघि बढेनन्, किनकि अंग्रेजहरूले त्यो दिन किल्ला होइन नेपालीको आत्मबलसँग हारेको थियो। नालापानीको युद्ध सकिएपछि जब अंग्रेजहरू किल्लाभित्र छिरे, उनीहरूले त्यहाँ विजयको उत्सव मनाउन सकेनन्। नेपालीहरूको यो वीरता देखेर शत्रु सेनाका मेजर जनरल जिलेस्पीको हृदय पनि पग्लियो। विश्व इतिहासमा सायद अर्को कुनै उदाहरण होला जहाँ शत्रुको सम्मानमा स्मारक बनाएको होस्। अंग्रेजहरूले नेपालीहरूको सम्मानमा नालापानीमा एउटा शिलालेख खडा गरे, जसमा लेखिएको छ, हाम्रा बहादुर शत्रु बलभद्र र उनका वीर साथीहरूको सम्मानमा। यो वीरताको गाथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, सोसल मिडियासम्म व्यापक गर्नुहोला, किनकि इतिहास भुल्नेको भविष्य हुँदैन। कथा नालापानीको।